नमस्ते। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास अन्तर्गत रहेर एउटा कार्यान्वयन सम्बन्धमा महत्त्वपूर्ण सूचना आज प्रकाशित गरेको छ। म त्यसै सूचनाको विस्तृत जानकारी लिएर तपाईँहरूमाझमा उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठेमी भक्तपुर। पत्र सङ्ख्या 2082-83 चलानी नम्बर 2 मिति 2082 4 महिना 7 गते विषय कार्यान्वयन सम्बन्धमा श्री शिक्षा विकास तथा समन्वय एकाइ सबै उपर्युक्त विषयमा सामुदायिक विद्यालयको प्रधानाध्यापक नियुक्ति सम्बन्धमा सामुदायिक विद्यालयको प्रधानाध्यापक एक पटकमा 5 वर्षका लागि नियुक्ति भए पनि उक्त पदावधि सकिए पश्चात पनि पुनः नियुक्ति नभई निरन्तर जागिर सेवा अवधिभर प्रधानाध्यापक रही कार्य गरेको तथा योग्यताको आधारमा प्रधानाध्यापक पुनः नियुक्ति नगरिएको सम्बन्धी श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ र राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार काठमाडौँमा पेश गरेको उजुरी श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबार मार्फत आवश्यक कारबाहीको लागि यस केन्द्रमा प्राप्त भएको छ। सो सम्बन्धमा शिक्षा नियमावली 2059 संशोधन सहितको परिच्छेद 17 नियम 93 को प्रधानाध्यापक सम्बन्धी व्यवस्था भए बमोजिम कार्य गर्न गराउन सहजीकरण गर्नु हुन निर्णय अनुसार अनुरोध छ। विजया सत्याल शाखा अधिकृत। बोधार्थ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखा सिंहदरबार। हजुर, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक लाइसेन्सको माध्यमिक र निम्न माध्यमिक तहको फुल प्याकेज क्लास र स्टडी मेटेरियल सहित क्लास लिन चाहनुहुन्छ भने फी मात्र 1000 रुपियाँ लाग्नेछ। दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।